नेपाल टेलिभिजनका लागि मिडिया हबको प्रस्तुति हास्य टेली श्रृङ्खला।
एकैछिन फुर्सद छैन पर्छ चटारो, अभागी यो पुरपुरोमा सधैँ छ टाढो। ए एकैछिन फुर्सद छैन पर्छ चटारो, अभागी यो पुरपुरोमा सधैँ छ टाढो। खानु न पिउनु हजुर लाखर लाखर हिँड्यो, न त ठाउँमा पुग्न सक्यो न त मान्छे चिन्यो। काम बल्ला भन्दा भन्दै मरिसक्यो आशै, जे गरे नि सुख छैन ए मेरी बासै, ए मेरी बासै, मेरी बासै, मेरी बासै, मेरी बासै, मेरी बासै।
सबै काम मैले मात्रै गर्नु, म मन्दिर जानलाई तयार पर्दैछु। केही केही काम त यसलाई अराए पनि त हुन्छ नि।
जटाधारी, ए जटाधारी,
क्या
जा त्यो सूर्य घरमा 10,000 रुपियाँ लिन्थ्यो, मागेर लिएर जा।
सक्दिनँ।
किन सक्छ त यो? बाउ चाहिँले टुप्प्याउँदा टुप्प्याउँदा यस्तो अटेरी भएको यो। बिहा गरेर बुहारीको जुवा नहालेसम्म यो ठेगानमा आउँदैन। होइन, तपाईँले एउटा भएको छोराको पनि एउटी केटी खोजेर बिहा गरिदिन सक्नु भएन होइन?
बिहे त अब मसँग गर्न मिल्दैन, केटीले पत्याउँदैन। 40 एउटी केटी हेर्दाखेरि दुईटा जुत्ता फाटिसक्यो मेरो।
राम्रोसँग केटी खोजे किन पाइँदैन? कस्ता कस्ताका छोराहरूको त पाइरहेछ भने हाम्रो छोरो त यस्तो राम्रो छ, किन पाइँदैन?
तैँ खोज्दैन, तैँ खोज्दे।
गाउँलेहरूको चाहिँ झैँ झैँ बाजा बजाएर बुहारी भित्राएर नाति नातिना जन्मिसके, हाम्रो चाहिँ कहिले हो कहिले, दुईजना बुढाबुढी लख्राका एउटा लठ्याक्क।
ल बाटो परेर यसो ससुराली पसेर जाउँ भने ससुरो बुढो फेरि घरै रहेछन्। अब फेरि यो सालो केटोको बिहे गरिदिनु पर्यो ज्वाइँ साहब, बिहे गरिदिनु पर्यो ज्वाइँ साहब भनेर किचकिच किचकिच गर्ने भए बुढाले। हे भगवान, कस्तो खल्लो ससुराली दियो मलाई, आउँदा पछि त्यही कुरा त्यही कुरा त्यही कुरा। अब यतैबाट टाप ठोक्नुपर्छ कि क्या हो, बिस्तारै बिस्तारै।
ज्वाइँ साहब नमस्कार।
नमस्कार।
ससुरालीको ढोकैमा आएर यसरी बाटो काटेर जान मिल्ला र?
कहाँ बाटो काट्नु हजुर, म त यसो यो कुकुर घुमेर आउँ पो भनेको, कस्तो राम्रो कुकुर रहेछ। ल आइहाल्यो नि, आइहाल्यो नि। ल अब आउँदै थिएँ, हजुरले बोलाइहाल्यो बक्स्यो। आराम हजुर?
आराम हजुर, आराम।
नमस्कार जय साहब।
नमस्कार हजुर।
ए जटाधारी, भिनाजु आएको देखिनस्? भिनाजुलाई नमस्कार गर, नमस्कार गर्नु पर्दैन?
बिराजु नमस्ते। घरमा कामदार राखेको, काम जति सबै आफू गर्नुपर्छ, कामदार राखेको के काम? ल रे, नासपति यहाँ गुलियो पस्या छैन, आधी जति खारै सिद्धाइसकेछन् खाना कालहरू कहाँ मुन्टे खोइ।
नमस्कार ज्वाइँ साहब।
नमस्कार जेठान साहेब, अनि आरामै?
आरामै?
हजुरलाई होइन, हजुरको ठेक्कापट्टालाई।
ठेक्कापट्टालाई पनि आरामै छ। थाकेर आएको छु, अब हजुरले बस्नु भन्ने कहिले हो कहिले, अब म त आफै बसे भए है।
अब हजुरलाई पनि बसौँ भन्नुपर्छ त हजुर, आफ्नै बहिनीको घर होइन यो। जेठान साहबको सबै बानी राम्रो हो, यो ठेक्कापट्टाबाट आएको लाखौँ लाख पैसा एक्लै गर्ने बानी चाहिँ नराम्रो क्या। मलाई नि यो ठेक्कापट्टामा पार्टनर बनाउनु मिल्दैन भने।
किन नमिल्ने, मिलिहाल्छ नि। अब ज्वाइँ र जेठान मिलेरै गर्ने हो नि। बरु ज्वाइँ साहब एउटा सानसानो काम लिएर आएको थिएँ।
भनी बक्सियोस् न मात्रै, म मर्या छु र।
एउटा केटोको बिहे नगर्दै भएको छैन।
के के नै होला भने ज्याबो बिहे चुट्कीको भरमा गरिदिन्छु, चुट्कीको भरमा। तर ठेक्कापट्टाको पार्टनरसिप चाहिँ ग्यारेन्टी हुनु पर्यो। ल भनी बक्सियोस् केटो को।
मेरो साखै सालो।
जेठान साहब, यो ठेक्कापट्टामा त्यस्तो साह्रो फाइदा छ र भने? अब घाटा हुन्छ भने पार्टनरसिप नगर होला। जानी जानी आफ्नै जेठानलाई कसरी डुबाउनु हो?
अब हजुरले यसको बिहे गरिदिनु पर्छ भनेर गाह्रो मान्छे होला, दुई पैसा जाने होइन, मुखै त जाने हो नि। बरु यसको बाउले मेरो ससुरा के बिहे गरिदिनेलाई 1-1.5 लाख रुपियाँ यत्तिकै दिने भनेका छन्। अब हजुर यसको बिहे पक्का गरिबक्सियोस्, हजुर र मेरो पार्टनरसिप म पक्का गर्छु।
हो त हो, पक्का हो पार्टनरसिप। ल हुन्छ, ल ल जेठान साहब, केटोको बिहे पक्का गर्ने यो मेरो वचन भयो।
वचन त फेरि बक्सिँदैन नि हजुरले।
कुरा गरी बक्सिन्छ, श्वास नि फेर्छु बरु कुरो फेर्दिनँ। फ्याट्टै फ्याट्टै फुत्क्यो।
ल त ज्वाइँ साहब, अब म लागेँ। अब यति कुराको लागि आएको थिएँ, अब हजुरको जिम्मा। अब हजुर र मेरो भेट चाहिँ अब यसकै बिहेमा हुन्छ। नमस्कार।
ल त ल जेठान साहब, यसो चिया खाएर जानु भन्न हुन्थ्यो, यो घाँडो ल्याएर भिडाइरहेछन्, के खानु भन्नु?
ओ भिनाजुको ज्वाइँ बेहुली खोइ, प्या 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 बाजा खोइ।
बाजा ए यहाँ छ बाजा।
यो बिहेको झन्झटतिर नलागौँ होला। काजी र कजिनीको पछि लाग्दा लाग्दा दिक्क भएर हैरानै भइसकेको छु म त। फेरि कता यो बिहेको कुरातिर लाग्ने हो?
के झन्झट मानिरह दाइ, बिहे गरिदियो भने यसका ओले 1.5 लाख त त्यसै दिन्छन्, खानदानी केटो हो क्या।
खानदानी खानदानीमा चाम्रे हालेर खाँदा कस्तो मिठो हुन्छ, क्वाप क्वाप।
ए अनि बाउको नाउँ के हो त?
तेरो बाउ नाउँ किन चाहियो? केटी खोज्दैन केटी।
कुरो अलि अस्तिलो छ क्या दाइ, मिलाएर गर्नुपर्छ। 1.5 लाख 1.5 लाख।
हो त हो, जाउँ त केटी खोज्नु, एउटा केटी त जहाँबाट नि ल्याइन्छ नि। के ढुङ्गा हान्छ, चरा मार्न हिँड्या हो। ए कान्छा, साँच्ची त गढीको साइला छोरी पनि त छ नि।
गढीको साइला छोरी आइए पास नगरी बिए पास गरिसक्यो।
ओ भिनाजु ज्वाइँ,
भिनाजु
मलाई यस्तो उकालोमा बोक्नु पर्दैन।
उकाला दाइ बोक्नु पर्यो अरे नि त।
बोक्नु पर्यो रे, यति बाटा हिँड्न सक्दैन यो यत्रो टिग्रे।
सक्दिनँ म।
दाइ 1.5 लाख 1.5 लाख बुझ न। ल म बोकिहाल्छु।
यो बुढो मान्छे उसैलाई बोकाउनु पर्ने।
1.5 लाख भनिरहेको छु झन्।
गरिब देखेपछि जसले नि हेप्ने। मान्छे चार पाथी, कपाल पाँच पाथी, अब नौ पाथी भएपछि गरिबको हुँदैन त।
ओ कति हल्लाको नलगाउनु बोक्नु।
जिउँदो मान्छे हल्लिँदैन त। अनि बाउको उमेर चाहिँ कति भयो त?
तेरो भाइलाई सोध त, तेरो भाइले सबै जिम्मा लेखा क्यारे।
अब मलाई नि के थाहा हुन्छ र, आफ्नै सालो होइन जेठानको सालो भयो होला नि 24-25 वर्ष।
ओ बढाउँछस्
कति? 22 वर्ष?
ओ कराउँछस्?
23 त।
ओ यो बुढो चाहिँ ठिक रहेछ ल, दाँत फुक्ले भयो नि।
दाइ।
भाइ
के हो पात्रो पो हेरिरहेको छु नि त।
छोरीको बिहे कहिले गर्ने भनेर साइत हेरेर हुन सक्छ।
अगाडि बढाउँ त।
नमस्कार।
नमस्कार।
बसौँ न।
ए बसौँ रे।
मुढा तानेर बसौँ न।
मुढामा?
ए
चिनी चिनी जस्तो लाग्यो, कति कामले होला?
चिनेकै हो, आफन्तै हो। अब के कति कामले भन्दाखेरि चाहिँ नि अब फुलफुलिया देखेपछि भमरा घुम्छ। कुरो के हो भने हजुरको छोरीको बिहे गर्ने बेला भएको रे भन्ने सुनेर यसो।
ठिक छ। तपाईँको को?
ऊ त मेरो भाइ।
ए जोडा त मिल्ने नै रहेछ नि। हाम्रो छोरी पनि 25 लागि यसपालि। होइन, यो केटो आज किन यता आएछ?
ल अब केटी माग्न आएकै उसैलाई हो।
ए म त यो घरमा त पहिला पनि बासँग आइसक्यो। यो घरको बुढीको छोरी कस्तो नाक चुच्ची छ।
अनि नाक चुच्चो नभएर के नाक चाहिँ थेप्चो अनि गाला चाहिँ चुच्चो भएको हुन्छ त?
त्यही त तँलाई टका।
जाउँ अब अर्को घरतिर। के गर्छ लट्ठी आँखा घोट्लाइसक्यो यहाँ, आँखै फुट्यो भने केटी कसरी हेर्ने?
माग्ने दाइ।
हजुर भाइ, यहाँ बस्नु।
यसलाई कहीँ केटी नपाएर छोरो बिकाउन नसकेर आजित भएर हामी कहाँ पठाए जस्तो छ।
कपाल हेर न कपाल, 1.5 लाख सम्झ्यो भने मात्रै राम्रो देखिन्छ, नत्र भुत्ता लिएर ब्ल्याङ्ग पछारिदिन्छ जस्तो छ।
त्यही 1.5 लाखले त गरौँ नि हो, जे गर्नु।
बाउ केही जानी यो कपालमा आग लागि भयो भनेदेखि त निभाउनलाई त दमकलै बोलाउनु पर्छ बाउ। अब दमकल आइपुग्ने कुन बेला, लिखा जुम्रा त स्वातै मर्छ त। यसो गरौँ बाउ, यो वन झाँक्रीको जस्तो यो कपाल खुलाइदिउँ।
महादेवको त लामो कपाल देखाएर पार्वती पछि ल्याएर आएकी रे।
पार्वती रे, तँलाई पार्वती खोज्दा खोज्दै यहाँ आफ्नै दाइलाई दाग ओती दिने बेला भइसक्यो झुकेर।
त्यहाँ पटार पटार बोल्ने होइन नि बाउ, कुरो बिग्रिन्छ, चुप्पो ल्याएर भने।
थके लाएर बोल्न सक्नु भयो बोल्नु।
होइन को आयो फेरि यो दैलो खोलेर सोध्दै नसोधिकन?
हामी हो हजुर, बास पाइएला कि भनेर।
बास?
हजुर।
बास त पाइएला, अब गाँस चाहिँ ए यति अबेर भइसक्यो, अब ऊ चुलै चिसो भइसक्यो।
चुलो त तताए भइहाल्छ नि हजुर।
ए होइन, बास पाए पुग्छ हजुर, गाँस त होइन खाएन।
अघि नै खाइसक्यौँ हजुर। होइन दाइ, यो साँझको पाहुनालाई एक छाप खाम पनि नभनेको छोरी के बिहे गर्नु हो?
खाउँ भने नभने नि के मतलब, यसको बिहे गराइदिएपछि 1.5 लाख आउँछ भने होइन, 1.5 लाख आयो भने के मतलब।
अनि के कति कामले त यो राति हुँदो?
केटी माग्न आएको केटी।
अब कुरै सुरु गरौँ नि त हजुर, शुभ कार्यमा किन ढिला?
सबैजना सुतिसके, अब ढिला पनि भइसक्यो। यसो गरौँ, अब भोलि बिहान कुरो गरौँ, अहिलेलाई सुतौँ होला।
ल नि त ल, कता हो ढल्किने खोइ?
अब यसो गरौँ न, दुईजना चाहिँ त्यहाँ खाटामा सुत्नुहोस्, अब एकजना चाहिँ मैसित सुत्नु पर्ने भयो। अब के गर्ने, ओर्ने ओछौनी पुग्दैनन्।
ए त्यसो हो भनेदेखि अब यसो गरौँ, अब म चाहिँ नि उहाँसँग चोटा सुत्छु है, तिमीहरू चाहिँ नि ए होइन, यसो गरौँ, अब कुरो मिल्यो भनेदेखि हजुरले ज्वाइँ भन्नुपर्ने केटो यही हो, यही हो। अब यो ज्वाइँ र ससुरा चाहिँ नि आफन्त आफन्त माथि चोटा सुत्नुहोस्, अब हामी दाजुभाइ चाहिँ नि यतै पसारिन्छौँ अब, होइन त?
आफन्त आफन्त सुत्नु पनि मजा छुट्टै। जाऊ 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 जाऊ
ए ए ए बाबु, त्यो दैलामा आगलो छैन, त्यहाँ ढुङ्गो राखेको छ बाबु, त्यो यसो ढुङ्गाले धकेलेर सुत्नु होला है। फेरि अहिले तपाईँहरू आएको जस्तै फुत्त चोर आउनु बेर छैन। ल भित्रपट्टि जानुहोस्।
अय्या
ठोक्यौ क्या हो,
कस्तो खुकुरीको धार जस्तो पलङ।
बिस्तारै सुत्दा न हो।
मेरो घरमा त सुकुल हुन्छ, धार पनि हुँदैन।
यसो सुत्ने बेला सुलग हाल्ने भयो ल।
सिलोप तँलाई थकैले मर्ने बेला। उफ कान्छा बुढो मजा रहेछ, यो घरमा चाहिँ कुरो मिल्छ ल।
अब कुरो नि मिल्छ, आजको एकै दिन तिमीले 50,000 पनि कमाउने भयो।
के अरे 50,000 रे? 1.5 लाखको आधी 50,000 हुन्छ?
अनि 1.5 लाखको आधी खाम्ला भनेको छौ? त्यो जेठानलाई पत्ता लगाइवरी त्यसको त्यो सालो भनाउँदोलाई खोजेर ल्याउने म, अनि 1.5 लाख तिमीलाई दिने? 1.5 लाखमा 1 लाख म लिन्छु, बाँकी 2 लाख 3 लाख कति कति हुन्छ आफू खानु।
चाहिँ कहाँ सुतिरहेछ?
ए बाबु कहाँ जानु लाग्यो?
कहिले तिमीले कुट्ने कहिले तिमीले थिच्ने गरेर बिहानसम्म बाँच्ला जस्तो छैन, त्यो भएर मर्नुभन्दा अगाडि तिम्रो छोरीको अनुहार एकचोटि हेर्नु कि भनेर जान थाले।
मर्दैन मर्दैनौ, भोलि बिहान हेरौँला, सुत अहिले।
ए बुढा, चर्पी कहाँ छ?
सिधै ढोका खोलेर जानु नेब्बा बोर्ड मुनतिर छ।
ओ बुढा,
के?
च्याटी छैन, बाहिर त अँध्यारो छ त।
अरे त्यहाँ तल भर्याङ मुनतिर टुकी र सलाई छ, त्यही बालेर जाऊ।
कहाँ भरे मुनि राख्नुपर्छ त नि।
होइन कस्ता कस्ता मान्छे आउँछन् भने कहाँ 3 महिना चाहिँ हसुरेर आए, रातभरि खालि चर्पी जानु पर्यो, बत्ती छैन यो छैन, कति दिगदारी पार्न सके पार्न पनि आफूलाई एकचोटि निन्द्रा बिउजेपछि अह निन्द्रै लाग्दैन मरे नि।
ओ बुढा, दुईवटा रहेछ चर्पी त, कुन चाहिँ
ए दुईटा रहेछ, कुन चाहिँ हो?
कुन चाहिँ हो?
यो तँलाई डाँका होइन, कतिसम्म सताउनु सके मलाई सताउनु पर्ने। त हिँडिहाल त, त हिँडिहाल त खुर्कोमा, ल हिँड, तँलाई
बल्ल बल्ल एउटा स्वास्नी पाउनु थालेको थियो, त्यही पनि के दोष आयो?
तेरो सलाई ल हिँड, हिँड छिटो
एउटा मलाई नमार आयो, तिम्रो छोरीको बिजोग हुन्छ अब। आया आया नि बा।
ल उठे भात, ल ए भात बाहिर निक्ली, यी दुईजना डाँकाहरू कहाँ छन्? बाहिर निक्ली भने
यहाँ निक्लिसक्यो त हजुर। के भयो?
के भयो? यो लफुङ्गालाई म मेरो छोरी पनि दिन्न र तिमीहरूलाई यहाँ बास बस्नु पनि दिन्न। ल गइहाले डाँका हो। कस्ता कस्ता मान्छेहरू आउँछन् भने।
त्यहाँ राम्रोसँग ढोका ढप्काइदिएर जाऊ है, अब चुकुल छैन क्यारे।
हेर्नुहोस् हजुर, यस्ता नाना भातीका केटा कति आए आए मेरो छोरीलाई हेर्न, तर के गर्नु, एउटै केटालाई मन पराइन। खोइ यस्तो वन झाँक्रीको जस्तो जट्टा देखेर मेरो छोरी पहिले भाग्ने हो कि? अघिसम्म यतै थिए, यही जट्टा देखेर भागी छ कि क्या?
स्वस्थानी पढे छैन? महादेवको लामो कपाल देखेर त पार्वती पछि लाएर आए कि रे। कस्तो राम्रो लामो कपाल।
यति कुरो जाने मान्छेले मेरो छोरी चाहिँ रिझाउँछ है।
हो त, केटो एकदम मजा छ, उम्काउन मिल्दैन हजुर।
र अर्को कुरो केटो खानदानी छ हजुर, यस्तो खानदानी केटो छोड्छन्।
होइन ए बाबु, के हो रे यो?
गोडा चिलायो कि गोडा
चिलायो भने हातले पो कनाउने हो त बाबु, गाईले फाटक फाटक लातो हाने जस्तो गर्ने हो त।
तकने न हातले, हाम्रो आफ्नै स्टाइल हुन्छ नि।
स्टाइल आफ्नै स्टाइल उसको।
अचम्म छ बा। अनि हात चिलायो भने चाहिँ के गर्ने नि?
हात चिलायो भने यसो हेर,
अनि कान चिलायो भने?
कान चिलायो भने
हातले कनाउन छोडेर काट्या बोको जस्तो छटपटाएर नि हुन्छ काहीँ?
हातले कनाएर घाउै घाउ बनाएर हिँड्ने, फेरि यता चिला लाग्यो।
लागेन त।
लागेपछि किन त्यति मात्रै लडाइ त, अलिक तलतिरसम्म लड्नुपर्छ नि।
माफ गर्नुहोस् हजुर, केटो मजाको छ हजुर, उसको स्टाइल मात्रै यस्तो।
के को मजा? यस्तो लफङ्गलाई मेरो छोरी दिनु छैन। तपाईँहरू यहाँबाट खुर्क गइहाल्नुहोस्।
जानु भने सुन्नु भन।
त्यो नरिसाउनु नि हजुर, केटो खासियाको छ हजुर।
नजाइ नदिया नि त, फेरि मलाई यता चिला।
ऊ फेरि चिला। ऊ
होइन बस्नु हजुर, केही फरक पर्दैन, केटो आँखा हाल्दा पनि नबिझाउँछ। आया बाबा, आँखा हाल्दा पनि नबिजाउने भनेको आँखामै फ्याट्टै ला, तर खुट्टा अलिअलि बिजायो भने जिउ चाहिँ बिजाउँदैन हजुर।
बिजाउने नबिजाउने थाहा छैन मलाई, तिमीहरू यहाँबाट खुल्क गइहाल गइहाल भने सुनेनौ? कस्ता कस्ता लफङ्गा आउँछन् बा।
बिस्तारै हिँड है बुढा, ल ल ल। के गर्नु ला तैँले यो के गरे?
अनुहार ला देखेन, छाता उडेको नि छाता।
छाता यही छाताले गर्दा अलिक केटी पाइँदैन। अनि
देवी महादेवी जगदम्बे दुर्गे महादुर्गे नवदुर्गे काल दुर्गे झ्याल देवी आकाश देवी पाताल देवी धरती देवी माटो देवी
कान्छा, त्यो बिमलीले त यो गाउँमा पो बिहे गरेको रहेछ त।
कालचण्डी त्रिकालदर्शी
ओ यो चाहिँ केटी मन पर्यो है मलाई।
चुप बिहे भइसक्यो बिमली, आँखा चिम्ली, दुनियाँ ठग केटी हेरेर आए अर्का स्वास्नी मन पराए। छिटै
जय पिपल देव, जय तुलसी देव, जय शालिग्राम देव। हे प्रभु, हे ईश्वर, हे जगदीश्वर, त्रिकालदर्शी त्रिलोक स्वामी, ओम नमः शिवाय।
ए बिमली नानी,
ओम देवी महादेवी अम्बे जगदम्बे दुर्गे महादुर्गे नवदुर्गे काली महाकाली भद्रकाली शक्तिपीठ रुद्राक्षी चण्डी चण्डिका चण्डेश्वरी चामुण्डा कालचण्डी रणचण्डी कालरात्रि रिद्धि सिद्धि सन्तोषी माता कालिका स्थान वज्रयोगिनी कालरात्रि रिद्धि सिद्धि सन्तोषी माता। ओम सुफलेषु मङ्गलाम्बा सकल जगन मङ्गलालय श्रीमान दिनकर किरण विलोचित नवन कृष्ण काले वर्षतु प्रजने पृथ्वी शस्यशालिनी देशोऽयं सुखरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु परिपूर्ण निर्धना सदना सन्तु।
कस्तो छु नुहाउन आएको हामी यहाँ,
त्यो घन्टी टिपेर ल्याऊ निर्भया। ओम प्रभु माफ, प्रभु माफ। ओम उपनयत मङ्गलाम्बा सकल जगन मङ्गलालय श्रीमान दिनकर काले वर्षतु प्रजन्य पृथ्वी शस्यशालिनी
कति घुमे कति घुमे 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 गर्ने कुमालेको चस्मा हो, आँखा निधार हो,
घन्टी टिप, घन्टी टिप।
यो आँखा निधार हो।
ढलेश्वर परमेश्वरै नमो नमः। ओम श्री आधेश्वर परमेश्वरै नमो नमः। ओम श्री कालेश्वर कङ्कालेश्वर झ्यापुल्टेश्वर परमेश्वरै नमो नमः। ओम श्री त्रिदेव त्रिमूर्ति त्रिनेत्रधारी त्रिकालदर्शी त्रिलोक स्वामी।
झ्यापुलेश्वर
ढोड झ्यापुल्टे ढोग। पूजा समापन भयो, आसन ग्रहण गरौँ।
बल्ल ढोगो झ्यापुल्टे। के आसन ग्रहण गर्नु नि? यो झ्यापुल्टेलाई बिहे गरिदिनु भने केटी खोज्दै हिँड्ने, बरु बिहे गर्नु बाँकी तिम्रो नन्द अमाजु कोही बाँकी छन्?
एकैछिन है हजुर।
ए एकैछिन, अनि एकैछिन भनेर गइन्।
स्वामी, ए पति परमेश्वर, ए बुढा,
ए बिमली नानी, कन्या छैनन् भने बुढालाई बोलाइरहनु पर्दैन, अब बुढासँग बिहा गर्ने होइन के?
त्यही त,
बुढा, ए बुढा, खोइ त्यत्रो पति परमेश्वर भन्दा आउँदैनन्, बुढा भन्दा चाहिँ टुप्लुक्कै आउँछन्। भगवान श्रीकृष्णले जस्तै 1600 गोपिनी पछाडि नलाएस्, तिम्री पत्नी सधैँ नै सौभाग्यवती भएस्, तर वर्षै पछि गर्भवती चाहिँ नभएस्। यहाँ ढोग, म पनि ढोग्छु।
यसै गरी बुढीले टिका लगाइन्छन् कि भनेर बिहे गर्नु खोजेँ मैले।
को पाहुना?
ओ यता हेर न, उहाँहरू पाहुना
भिनाजु
कहाँ पछाडि गएर लुकेको, यता हेर न।
बाङ्रे गदा
भिनाजु, ल भिनाजु ढोक गर है।
बोल्दिनँ म तँसँग।
नबोले नि हुन्छ।
कति कम्ती त दुखा छ।
आशीर्वाद त देऊ भिनाजु ढोक्दाखेरि कमसेकम।
ल ल भइहाल्यो, भाग्यमानी भएस्। यसै गरी भिनाजुलाई अत्तो न पत्तो थाहै नदिकन श्वास ल्याउँदै गरेस्। बिहे जस्तो कुरामा निम्तो गर्नु पर्दैन मलाई।
त्यही त,
चाडा कसार त म पनि त खान्थेँ होला।
दुइटा सेल मैले खान्थेँ।
तिम्रो दाँत फुस्किया छ क्या, कसा टोक्न सक्दैन भनेर निम्तो नगरेको।
जे गरे नि सुख छैन ए मेरी बासै, ए मेरी बासै, मेरी बासै।